आज हामीले सुनेका छौँ सुकुम्बासी बस्तीहरूमा सेनाको शासन लागू गरिएको छ। सुकुम्बासीहरूको डाटा सङ्कलन गर्दै जङ्गी अड्डा हिँडेको छ। यो लोकतान्त्रिक देश हो, यहाँ सेनाको शासन चल्दैन, यहाँ जनताको शासन चल्छ। हामी नवलपुरका जनता, म नवलपुरका जनताको बिचमा आएर कैलालीको एउटा अव्यवस्थित बसोबासीको प्रतिनिधिको रूपमा तपाईँहरूको बिचमा आएर म भन्न चाहन्छु, यो लोकतान्त्रिक देश हो, सेनालाई चलाउने काम नगर। सेनालाई, वर्दीधारी सेनालाई सुकुम्बासीका बस्ती र टहरा भत्काउनका लागि नलगाऊ। यी राष्ट्र सेवक दाजुभाइहरूलाई, यी हाम्रा दाजुहरू जो पुलिसको वर्दी लगाएर उभिएका छन्, यिनका मामा, यिनका काका, यिनका ससुराली पनि सुकुम्बासी बस्तीमा छन्। यिनलाई यिनका मामा, काका र माइजूको घर भत्काउने पाप गर्न यो वर्दीलाई प्रयोग नगर। खबरदार, यो हाम्रो चुनौती हो। अहिले सरकारसँग बन्दुक छ, सरकारसँग बन्दुक छ। त्यो बन्दुक जनताको हातमा परेको दिन जनता शक्तिशाली हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। तिम्रो सिंहासन बालुवाको घर भएर भत्केर खस्छ भन्ने कुरा बुझ्न पर्यो। यति कुरा जान्न पर्यो। आज हामीले सुनेका छौँ देशका 70 लाख घर परिवारहरू आतंकित छन्। डोजर कुन दिन चल्छ भनिएको छ, डोजर कुन दिन बस्तीमा छिर्दैछ। खबरदार, जसरी जेएनजी आन्दोलनमा सबै पुराना नेताहरूका घर खोजेर, घरका ठाउँहरू खोजेर जसरी आगजनी भएको थियो, अब निलो क्रान्ति भनेर आज आतंक मचाइराखेको राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्न पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवनको एउटा सुकुम्बासी बस्तीमा भोट माग्दाखेरि गरेको भाषण हामीले सुनेका थियौँ। तपाईँहरूको बस्तीमा डोजर छिर्यो भने पहिला मेरो छाती थाप्न आउनेछौ भनेर भनेको सुनेका थियौँ। कोहलपुरमा केही राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय अर्को एकजनाले तपाईँहरूका बस्तीहरूमा डोजर आयो भने म डोजरको टायरमा कुल्चिएर मर्नेछु, पहिला मेरो मृत्यु हुनेछ, त्यसपछि डोजर अगाडि बढ्नेछ भनेको थियो। तर बालुवाटार छिरिसकेपछि त्यो पार्टीको सभापति न सुकुम्बासी बस्तीमा छाती थाप्न आयो, न सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नको लागि पार्टीले सरकारलाई कुनै निर्देशन गर्यो। यस्तो अवस्थामा हामीले बुझ्नै पर्छ, हामीले जान्नै पर्छ। तपाईँहरूले बुझ्नुहोला, अदालतबाट आदेश आएर रोकिएको छ। अहिले यो नाटक हो। हामी शान्त भयो भने हरेक बस्तीमा डोजर छिर्नेछन्। आजैदेखि सङ्गठित हौँ, सङ्गठित यसरी हौँ, यो देशका 70 लाख सुकुम्बासीहरूलाई सङ्गठित गरेर अगाडि बढौँ। हाम्रा बस्ती, हाम्रा बाजेले, हाम्रा बाबाले पसिना मिसाएको बस्तीलाई आज तिमीहरूको यो जमिन होइन, तिमीहरू अतिक्रमणकारी हौ भनेर भन्दा हाम्रो दिल दुखेको छ। आज यो सरकारले सुकुम्बासी बस्ती मात्रै भत्काएको छैन, टहरा मात्रै भत्काएको छैन, यो सरकारप्रतिको हाम्रो विश्वास भत्किएको छ। यो अनुहारप्रतिको जसरी बालेनले केही गर्ला भनेर सबै मान्छेले भोट दिए, चुपचाप घन्टी छाप भने आज ती सबै नेपालका झन्डै झन्डै 1 करोड मतदाताको विश्वास भत्किएको छ, मानवता भत्किएको छ, यो देशको लोकतन्त्रको मूल्य भत्किएको छ, यो देशमा मानवीयताको मूल्य भत्किएको छ। त्यसकारण हामी भन्न चाहन्छौँ, हाम्रा बस्तीमा डोजर ल्याएर आउने होइन, हाम्रा बस्तीको स्तर उन्नति गर्न आऊ। हामी जहाँ बसेका छौँ त्यहाँ हाम्रो व्यवस्था गर, हामीलाई सम्पूर्ण खालका सुविधाहरू प्रदान गर। होइन भने डोजरका विरुद्ध ढुङ्गा मुढा, डोजरका विरुद्ध सामाजिक विद्रोहको बाटो हामी अगाड्नेछौँ। यही कुरा नवलपुरको जिल्लाको सिडिओलाई साँची राखेर यो सभाका बिचमा भन्दै म फेरि भन्न चाहन्छु, यो भूमिहीन अव्यवस्थित बसोबासीलाई जिस्क्याउने काम, जमिन खोस्ने काम, घर भत्काउने काम आजैका दिनदेखि बन्द होस्। सरकारले जनताको नाममा सम्बोधन गरेर अब डोजर कसैको बस्तीमा छिर्ने छैन भनेर जनताको नाममा सम्बोधन गरोस्, प्रतिबद्धता गरोस्।
नत्र हामी अगाडि सङ्घर्षका बाटोहरू अगाडि जानेछौँ भन्दै तपाईँको बिचबाट म बिदा हुन्छु। हस्त धन्यवाद, अभिवादन, जय भूमि।